फेरि नेपाल त झन् राम्रो देश छ। के गर्ने त भन्दा बिचको भागमा चाहिँ मल्टिपल एउटा के गर्ने त त्यो एलन मस्कको जुन मार्समा प्लानिङ गर्ने जुन छ नि, जस्तो त्यो इग्लो हाउस जस्तो टाइपको जुन छ नि, एउटा त्यस्तै किसिमको प्लानिङ गरेर पर्टिकुलर ठाउँहरू हेरेर के गर्ने त कनेक्टिङ एउटा डट जस्तो बनाएर पहाडी एरियालाई चाहिँ टाउन प्लानिङ गरिदिने। विभिन्न ठाउँहरूमा पहाडको विभिन्न एरियाहरू हेरेर, जहाँ चाहिँ पहाडमा सधैँ सबै पहाड भनेर एकदम त्यो छ्याक्कै पहाड जस्तो छैन, समतल भूभागहरू पनि छ, होइन? अनि पहाडको त्यो भूमिहरूलाई हेरेर, भूमि सुहाउँदो, भूमिको रिसर्च गरेर, जमिनको बारेमा राम्रोसँग रिसर्च गरेर कस्तो किसिमको ठाउँमा घर बनाउँदा बेटर हुन्छ, कस्तो ठाउँमा चाहिँ टाउन प्लानिङ गर्दा बेटर हुन्छ भन्ने कुराहरू प्लानिङ गरेर के गर्ने त टाउन प्लानिङ गरेर टाउनहरू बनाउने, नजिकै इन्डस्ट्रियल एरियाहरू बनाउने, त्यसपछि त्यसको नजिकै डिपार्टमेन्ट स्टोरहरूदेखि लिएर जनसङ्ख्याको आधारमा त्यो टाउनको आवश्यकताको आधारमा हेरेर के गर्न सकियो त टाउन प्लानिङ गर्न सकियो। अब बाँकी रहेको यो जुन तराईको जमिन छ, तराईको जमिनमा कम्प्लिटली खेतीयोग्य गरिदिने। अब खेती गर्नको लागि चाहिने मान्छेहरू जुन जुन एरियामा बस्नुपर्ने हुन्छ त्यसमा चाहिँ कुनै एउटा स्पेसिफिक स्पटहरू बनाउने जहाँ त्यहाँ बस्छ। बाँकी एकदमै लार्ज एरिया हुन्छ नि, यहाँबाट आँखाले नदेख्दासम्मको सिधा चाहिँ के होस् त पुरै खेती नै होस् के, त्यहाँ अरू कुनै कुराहरू तल माथि यताउति केही पनि नहोस्, त्यो एउटा होइन। जसले गर्दाखेरि अब खेती नेपालको त फेरि कस्तो छ भन्दा यो पूर्व पश्चिम लामो भएको हुनाले त्यो ठाउँको आफ्नै विशेषता छ क्या। जस्तो इलामतिर जुन चिया खेती हुन्छ नि त्यो त्यतै बेटर छ कि होइन, त्यस्तै चाहिँ अरू ठाउँमा अरू कुनै चिजको चाहिँ बेटर छ कि, जसले गर्दाखेरि नेपालमा हरेक कुनै पनि चिज वर्ल्डलाई चाहिने कुनै पनि चिज नेपालमा उब्जनी हुन्छ क्या, होइन, त्यो गर्न सकिन्छ होइन। त्यसपछि तराईको एरियामा हरेक कुराहरू यो के भन्छ कृषिबाट उत्पादन हुने हरेक कुराहरू उत्पादन गरे। त्यसपछि पहाडमा जस्तो यो कन्दमूल छ अनि जडीबुटीहरू छ होइन, ती पहाडबाट उब्जनी हुने जुन जुन ठाउँहरू छ त्यसलाई त्यही अनुसारले चाहिँ के गर्ने त संरक्षित ठाउँहरू गरेर त्यो जडीबुटीहरूदेखि लिएर जे जे गर्नुपर्ने हो, जे जे त्यहाँ पाइने हो त्यसलाई के गर्ने बढावा दिने, त्यसलाई संरक्षित गर्ने, त्यसैको व्यापार गर्ने त्यहाँ। अब बाँकी रह्यो हिमाली एरियाहरू। हिमाली एरियाहरूमा के गर्न सकिन्छ त भन्दा जस्तो हाम्रो अहिले के छ भने त्यो कुनै पनि हिमालको पिकमा चढ्नु पऱ्यो भने अभियसली प्रोसेस त छ, नभएको चाहिँ होइन होइन, तर मान्छेहरूको त्यो कोटा सिस्टम बनाइदिने त्यस्तो सिस्टम चाहिँ छैन। सायद अब इनिसियल लागू गर्ने भन्ने न्युजहरू चाहिँ आइराखेको थियो, होइन, मलाई आजसम्मकोमा चाहिँ मलाई थाहा छैन। मेबी यो रेकर्ड चाहिँ मैले अलिक चाँडै गरेको छु, मैले प्रसारण गर्ने चाहिँ अलिक ढिलो हुन्छ, त्यति बेलासम्म त्यो कोटा सिस्टम आइसक्न पनि सक्छ है। बट स्टिल के गर्ने त भन्दा एक वर्षको लागि जस्तो 2000 ले चाहिँ अहिले 2025 आएको छ भने 2026को लागि चाहिँ यति नम्बर अफ यस यो क्षेत्रमा चाहिँ यति नम्बर फिक्स के गरिदिने त बन्द गरिदिने, यतिजना मात्रै चढ्न पाउँछ भनेर के गरिदिने तोकिदिने। बेस क्याम्पसम्म जान पाए तर सगरमाथा चढ्न छ भने सगरमाथा जानको लागि चाहिँ यतिजना मात्रै जान पाउँछ। त्यो भयो भने के हुन्छ, ट्र्याक गर्न पनि सजिलो होइन, किनभने मान्छेहरू अब त्यो एडभेन्चर हो, मान्छेहरू को कहाँ हुन्छ त्यसको ट्र्याक गर्न सजिलो भयो, म्यानेजमेन्ट गर्न सजिलो भयो, त्यसपछि राम्रो इन्कम पनि भयो, किनभने मान्छे वेटिङमा बसिरहेको हुन्छ कि। त्यसपछि त्यो बिडिङ गर्न राख्न पाइयो, बिडिङ गरिसकेपछि पैसा अझै पनि बढ्छ, त्यसले गर्दाखेरि पैसा झन् राम्रो इन्कम सोर्स हुन्छ। किनभने जस्तो कुनै पनि चिज सजिलै सहजै अभाइलेबल छ भने त्यो चिजको मूल्य घट्दै जान्छ क्या। अहिले सगरमाथा चढ्ने मान्छे जो पनि गएको छ चढेको छ, 15 वर्ष पनि गएको छ, 14 वर्ष पनि गएको छ, 7 वर्षको पनि गइदिएको छ भनिदिएको छ, न्युज निकालिदिएछ। सगरमाथा चढ्ने अब मान्छेलाई एडभेन्चर हुन छोडिसक्यो कि, किन भन्दा अलरेडी मान्छे गएर लाइन बसिरहेको छ, त्यो कहिलेकाहीँ हुन्छ नि टुकुर टुकुर हिँड्ने जस्तो टाइपको मात्रै भइदियो क्या। त्यहाँ कसैलाई एडभेन्चरको रियल एडभेन्चर हुनु पऱ्यो नि त, जानको लागि मान्छे आतुर भयो भने वेट गराउनु कि तिनीहरूको चाहिँ त्यो भयो भने बल्ल मान्छेमा चाहिँ एउटा क्युरियोसिटी हुन्छ कि होइन। अब त्यस्तो किसिमको एउटा वातावरण क्रिएट गरेर टुरिज्म, किनभने नेपाल भनेको मोस्टली टुरिज्मले नै चल्ने हो। अल्टिमेटली यदि नेपाललाई राम्रो डेभलप गरेर राम्रो देश बनाउने हो भने हामीले टुरिज्ममा चाहिँ फोकस गर्नुपर्छ। हाम्रो जति पनि नेताहरू हुनुहुन्छ, जो अहिले युवा नेताहरू हुनुहुन्छ या जति पनि पुरानो ओल्ड नेताहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ यो चिजलाई चाहिँ बुझ्नुपर्छ। अब के छ भने हाम्रो विडम्बना चाहिँ के छ भने हामी जति यङ जेनेरेसन छ, हुनसक्छ म पनि अहिले फर इक्जाम्पल अहिले यहाँ यसरी कुरा गरिरहेको छु, कुनै दिन म पोलिटिक्समा लागेँ भने अल्टिमेटली म पनि करप्सन हुन बेर छैन कि, किन भन्दा यत्रो वर्ष मिहिनेत गऱ्यो अब त पैसा कमाउनु भन्ने दिमागमा आउन सक्छ कि। हाम्रो नेताहरू त्यही भएर बिग्रिराखेको छ। सर्टेन केही एक दुईजना अहिलेको अलिकति यङ जेनेरेसनका नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेताहरूभन्दा पनि उहाँ चाहिँ ट्रु लिडरसिपमा चाहिँ निस्किनु भएको छ कि जसले भ्रष्टाचार गरेको चाहिँ हुनुहुन्न। तर एकजना व्यक्ति चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ म उहाँले मलाई चिन्नुहुन्न, अब अभियसली कसैले पनि मलाई चिन्दैन होइन। तर कस्तो छ भने एउटा सानो कहानी भन्छु। त्यति बेला उहाँ चाहिँ कुनै कहीँ मिडियातिर हुनुहुन्थ्यो। हुन त मिडियामा भएका अहिले मल्टिपल नेताहरू हुनुहुन्छ होइन, त्यस्तै एकजना हुनुहुन्थ्यो। अनि हामी चाहिँ कलेजमा पढ्थ्यौँ, यो लर्ड बुद्ध एजुकेसन फाउन्डेसन भन्ने कलेज छ, हामी एमएससी IT पढ्थ्यौँ। अनि त्यसपछि त्यसको नजिकै एउटा रेस्टुरेन्ट थियो, हामी त्यहाँ मोस्टली कफी खान जान्थ्यौँ। अनि त्यो कफी खाँदाखेरि एकजना सञ्चारकर्मी चाहिँ त्यहाँ आउनुभयो, बार्गेनिङ गर्नुभयो, समाचारको बारेमा बार्गेनिङ गर्नुभयो। हुन त यो मैले अहिले भने भने त्यसको प्रमाण देखाउनलाई मसँग कुनै रेकर्डै छैन होइन, त्यो भन्नुको अर्थ छैन, यो भनेर पनि खासै फाइदा हुने छैन, मैले कन्ट्रोभर्सी क्रिएट गर्न पनि खोजेको होइन होइन। तर सिचु कस्तो भयो भने उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले जुन तरिकाले कुरा गर्नु हुनसक्छ, म गलत हुनसक्छु है, यो कुरामा मैले सही भन्न खोजेको होइन। तर उहाँहरूको कुराहरू सुनाएअनुसार चाहिँ कस्तो थियो भन्दा पैसा दिए न्युज देखाउने, पैसा नदिए सरी पैसा दिए न्युज रोकिदिने, पैसा नदिए न्युज देखाइदिने भन्ने किसिमको कुराहरू चाहिँ भएको थियो कि होइन। अब त्यस्तो सम्मको मान्छेहरू चाहिँ हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ जसमा चाहिँ ट्रु लिडरसिप चाहिँ छैन होइन। अनि अब यी कुराहरू गरिरहँदाखेरि म एकदमै इमान्दार मान्छे भन्न सक्दिनँ, किनभने मैले यहाँसम्म आउँदाखेरि गल्ती चाहिँ धेरै गरेको छु। त्यही भएरै होला अहिलेसम्म म नन फिगर अथवा लाइफमा चाहिँ जुन त्यो विकनेस, आफूलाई कन्फिडेन्ट फिल नगर्नु कारण नै त्यही हो। यदि ममा गल्ती नभएको भए, मैले मेरो लाइफलाई बेटर गर्दै आएको भए र मेरो लाइफ चाहिँ राम्रो बनाउँदै आएको भए म अलिकति आफू सक्सेसफुल, म आफू कन्फिडेन्ट छु भनेर प्रेजेन्ट गरिरहेको हुन्थेँ होला होइन। किनभने मैले धेरै ठाउँमा देखिराखेको छु, जस्तो कोही व्यक्तिहरू हुनुहुन्छ, कहिलेकाहीँ आफूलाई एउटा नराम्रो फिल चाहिँ के हुन्छ भने जसले ट्रु त्यो के भन्छ फेम पाउनुपर्ने हो कुनै जब गर्दाखेरि, जस्तो एकजना हुनुहुन्छ, म नाम लिन चाहन्छु, I don't know तपाईँहरूलाई थाहा छ कि छैन, अच्युत घिमिरे भन्ने हुनुहुन्छ। उहाँले जुन तरिकाले त्यो स्टोरी टेलिङ गर्नुहुन्छ, बुक पढ्नुहुन्छ, त्यो काइन्ड अफ स्टोरी टेलिङ नै हो है, एकदमै मधुर छ कि एकदमै मिठास छ होइन। मैले मोस्टली सुनेको भनेको शिरीषको फुल, शिशिरको फुल, शिरीषको फुल पारिजातले लेख्नुभएको, उहाँले पढ्नु भएको थियो अच्युत घिमिरेले। म रेडियोमा काम गर्दादेखि नै उहाँको आवाजसँग चाहिँ परिचित छु। उहाँसँग चाहिँ त्यति बेला पहिला एकचोटि भेट भएको थियो, अहिले भेटघाट नभएको, कुराकानी नभएको त हाम्रो 15-20 वर्षभन्दा बढी, 15 वर्षभन्दा बढी भइसक्यो। अनि त्यति हुन्छ नि क्लोज कनेक्सन चाहिँ होइन कि, सामान्य हामी फोनमा कुरा गरेर त्यो प्रोग्राम प्रसारण गर्ने बेलामा चाहिँ सामान्य फोनमा कुरा हुन्थ्यो मैले रेडियोमा काम गर्दाखेरि। सो त्यस्तो जान पहिचान चिनजान भन्ने चिज केही पनि होइन। उहाँ चाहिँ धेरै लामो समयदेखि काम गर्नुभयो, यति राम्रो हुनुहुन्छ, यति मिठो छ उहाँको बोली, त्यो सुन्दा एकदमै आनन्द आउँछ। तर अब यो मिडियामा आएर जो चाहिँ बढी बोल्यो, जसले चाहिँ भिडियोहरू 2 सेकेन्ड 3 सेकेन्डमा अरू सबैले बनाइदिएका चिजहरूलाई राखिदियो, उहाँहरू चाहिँ बढी चर्चामा आएर चाहिँ जो एक्चुअल मेहनत गरेको मान्छे हो उहाँ चाहिँ हराउनु भएको। त्यो कहिलेकाहीँ हुँदो रहेछ यस्तो, जो गधा चाहिँ मेहनत गर्दैमा चाहिँ राम्रो हुँदैन भन्ने हुँदो रहेछ क्या। सो मैले पनि आफूले मेरो आफ्नो पिरियडमा मैले अहिले पनि स्टिल मेहनत गरेर हुन्छु, तर भने जस्तो प्रतिफल छैन। अनि अल्टिमेटली चाहिँ के भयो त भन्दा अब एटलिस्ट इनिसिएट गरौँ, किनभने अब जस्तो मैले अहिले बोलिरहँदाखेरि मेरो प्रेजेन्टेसन स्किल छैन, राम्रो छैन, मेरो कुराहरूमा धेरै कुरा मिलिराखेको छैन, कसैलाई मन पर्दैन, मोस्टली धेरैलाई मन नपर्न सक्छ मेरो भिडियोहरू होइन। यसमा सुन्न पर्ने लायक अथवा कसैलाई सिक्नै पर्ने लायक छैन, किनभने फर्स्ट त मेरो सब्सक्राइब छैन। म बकवासै बोले पनि मसँग मिलियन सब्सक्राइब हुन्थ्यो भने म बकवासै बोले पनि एकदम आनन्द मानेर सुन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। तर अब अहिले त त्यस्तो छैन नि त, मेरा कुराहरू सायद सिरियस छन् या छैनन् भनेर आइडेन्टिफाई गर्न नम्बरले डिटरमाइन गर्छ। मेरो सब्सक्राइबर नम्बर चाहिँ हाइयर छ भने मेरो कुराहरू अलिकति बैटी हुन्छ, अनि मेरो सब्सक्राइबर नम्बर कम छ, सो यो लाइट हुन्छ। एनिवे, अब सब्सक्राइबर नम्बर भएपछि स्टुडियो सेटअप राम्रो हुन्थ्यो र तपाईँले यहाँ रिफ्लेक्टर देख्नुभयो होला त्यो मेरो मिररमा यतापट्टि होइन, मैले एउटा रिफ्लेक्टर छ, अगाडि क्यामेरा छ, सिम्पल सकियो, यति नै हो। अनि अब नन स्क्रिप्टेड हो, केही पनि छैन, सानो ठाउँमा आफूले एउटा यो जर्नी चाहिँ सुरु गरे हो। तपाईँहरूको साथ र सहयोग चाहिँ होला, किनभने अब यो सब्सक्राइब गर्नु भनेर भन्ने कुरा चाहिँ होइन। हुन चाहिँ सब्सक्राइब गर्दैमा चाहिँ तपाईँको पर्सनली पैसाहरू चाहिँ लाग्दैन, बट स्टिल तपाईँलाई मनपर्छ, मेरा कुराहरू राम्रो लाग्छ अथवा हुन्छ नि यो मान्छेको कुरा सुन्न चाहिँ कहिलेकाहीँ मन लाग्छ भन्ने टाइपको लाग्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। बाँकी कुरा चाहिँ एनिवे, सो अब यो युट्युबको यस्ता पर्सनल ब्लग सेयर गर्नेको जमातमा म पनि आएको छु। कहाँसम्म पुगिन्छ, कतिसम्म रेकर्ड गरिन्छ, कतिसम्म पोस्ट गरिन्छ त्यो पनि थाहा भएन, बट आजसम्मलाई चाहिँ पोस्ट गरिराखेको छु, मेरा कुरा राखिरहेको छु र यो समय आएर तपाईँले सुनिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। र मेरो कुराहरू मन परेन, नराम्रो छ, कुनै कुराहरू मिलिरहेको छैन, अभियसली मिलिरहेको छैन भने चाहिँ लेखिदिनु होला, एटलिस्ट म तिनीहरूलाई सम्बोधन गर्ने कोसिस गर्नेछु। यति भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। अब नेक्स्ट भिडियोमा अथवा नेक्स्ट विक चाहिँ फेरि अर्को भिडियोमा कुरा गर्न चाहिँ आउँला है त। सो अहिलेसम्म चाहिँ मैले कुनै कुनै इन्टरेक्सन अथवा तपाईँहरूबाट चाहिँ केही पनि छैन, किनभने यो भिडियो रेकर्ड गर्दा अझैसम्म मैले पोस्ट गरेको चाहिँ छैन। पोस्ट गरिसकेपछि तपाईँहरूको यदि इन्टरेक्सन आएछ भने सम्बोधन गरौँला। Bye bye.